नमस्ते कोनिचिवा। अहिले चाहिँ हामी N5 को खान्जीको चाहिँ पार्ट 12 मा आएको छौँ है त। पार्ट 12 मा चाहिँ यो भिडियो छ, अब सुरु गरौँ है त। है इचिबानमा अब यो हामीले अघिल्लो भिडियोमा पनि हामीले यसको बारेमा त दुई तीन चोटि नै हामीले पढिसकेका छौँ होइन त। अब यो के हो त, यो नेन, यो नेनको खान्जी है। यस्तो गर्ने, यस्तो अनि यस्तो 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 अनि यस्तो गर्नुभयो भने के हुन्छ त, यो अब यो नेन हुन्छ है। सुरुमा यस्तो गर्नुहोस्, यस्तो अनि यस्तो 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 गरेर के भयो त, अब यो नेन भयो। अब यो नेन, अब यो चाहिँ नेनको मात्रै मिनिङ नभएर तोसीको नि मिनिङ लाग्ने भयो है। नेनको मात्रै नभएर तोसीको नि मिनिङ लाग्छ हैन। अब अघिल्लो भिडियोमा चाहिँ हामीले यसलाई चाहिँ इची नेन, नि नेन, सान नेन, यो नेन, गो नेन भन्ने पढ्थ्यौँ होइन त। इचीको खान्जी अगाडि नेन हाल्यो भने इची नेन हैन, अनि निको खान्जी हाल्यो भने नि नेन, अनि सानको खान्जी हाल्यो भने सान नेन, यसरी, अनि यो नेन गो नेन हैन त। अनि नान नेन गर्दाखेरि चाहिँ कति वर्ष यसरी पढ्थ्यौँ भने अब यसमा चाहिँ फेरि अब यो नेन भयो, यो अगाडि माईको खान्जी माई यहाँ छ है त। अब यो माईमा नेन थप भने के हुने भयो त, अब माई नेन हुने भयो है त। अब यो माई चाहिँ कसरी लेख्ने भन्दाखेरि सुरुमा यस्तो गर्नु पर्यो, यस्तो अनि यस्तो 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 अनि यस्तो गर्ने के भयो त, अब यो चाहिँ माई भयो हैन। अब यो माईमा फेरि नेन थप्यो भने अब के हुने भयो त, माई नेन हुने भयो है। अब माई नेनको मिनिङ के भन्दाखेरि चाहिँ हरेक वर्ष, एभ्री इयर। अब यसको मिनिङ के लाग्ने भयो त, माई नेन भनेको चाहिँ, अब यो माई नेन भनेको चाहिँ एभ्री इयर, हरेक वर्ष। अब यहाँ अर छ है। अब माई नेन नभनिकन माई तोसी पनि भन्ने गर्छ है त। एभ्री इयरलाई माई तोसी, अब यो तोसीको नि खान्जी लाग्ने भयो है। अब माईमा फेरि तोसी, अब यो के हो त, तोसी हैन। माईमा फेरि तोसी थप भने के भयो त, अब माई तोसी हुने भयो। माई तोसी भनेको के हो त, एभ्री इयर, यसरी हैन। यो नेन पनि हुने भयो अनि यो तोसी पनि हुने भयो है त। अब माईमा नेन थप्यो भने माई नेन हैन। फेरि माईमा खान्जी त त्यही हो, खान्जीमा त केही असर छैन, तर चाहिँ यसलाई माइनेन पनि भन्ने गर्छ, यसलाई माइतोसी पनि भन्ने गर्छ है त। यो चाहिँ तपाईँले ध्यान दिनु होला। माइनेन भने पनि माइतोसी भने पनि मिनिङ के हो त, सेम हो, एभ्री इयर, हरेक वर्ष। त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ यो खान्जी छ एउटा है, यो कुरुको कुरु खान्जी कहाँ छ भने यहाँ छ, यो कुरु अथवा राई भन्छ यसलाई है त। अब यो कसरी बनाउने भन्दाखेरि तपाईँको यो चाहिँ सिधा यस्तो गर्नुहोस् हैन, अनि यस्तो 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 अनि यस्तो अनि यस्तो गरिसकेपछि अब के भयो त, कु अथवा राई भयो हैन त, कु अथवा राई भयो। अब हामीले चाहिँ पछाडिको युज गर्ने हो हैन, पछाडिको राई हैन। अब यसको मिनिङ के भयो त, राई पनि हुने भयो। अनि राईमा फेरि नेन थप्यो भने के भयो त, अब राई नेन भयो। राई नेन भनेको के हो त, नेक्स्ट इयर हैन, कमिङ इयर। नेपाली भन्नुपर्दाखेरि चाहिँ आउने साल, आउने वर्षलाई के भन्छ त, राई नेन भन्छ। त्यसै गरी अर्कोमा जाउँ हैन। अब यो खान्जी चाहिँ यो चाहिँ घरि इमा हुन्छ, घरि कोन हुन्छ। यहाँ चाहिँ घरि इमा हुन्छ, घरि कोन हुन्छ हैन त। अब यसमा चाहिँ फेरि के लाग्ने भयो त, को लाग्ने भयो। कोमा फेरि तोसी थप्यो भने के भयो त, कोतोसी। यसरी कोतोसी भनेको के हो त, this year हैन, यो वर्षलाई के भन्छ त, कोतोसी भन्छ यसरी। त्यसै गरी डीमा जाउँ। डीमा चाहिँ फेरि यो, अब यो तपाईँले प्लस गर्नु पर्यो, प्लसमा तल धर्का तान्ने अनि यस्तो अनि यस्तो गर्नु पर्यो हैन त। अब हेर्नुहोस् त यो, अब यसमा अब हामीले के थप्नु पर्यो त, अब नेन थप्ने यसरी। अब के हुने भयो त, क्यो नेन। अब यतिले चाहिँ, अब यो यति खान्जीले चाहिँ अब के हो जनायो, अनि पछाडि नेन थप्ने के भयो त, क्यो नेन भयो। यसरी क्यो नेन। अब क्यो नेन भनेको के हो त, लास्ट इयर, लास्ट इयर गएको साल, गएको वर्षलाई के भन्छ त, क्यो नेन भन्छ। निबानमा जाउँ। अब निबानमा चाहिँ सिउ, यो सिउको खान्जी हो यो। अब यसलाई कसरी गर्ने भन्दाखेरि सुरुमा तपाईहरुले यसलाई चाहिँ यस्तो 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 गर्नु पर्यो, अनि प्लस गर्ने, अनि तल धरेको तान्ने, अनि चारपाटे बनाउने हैन। यो मुखको नि खान्जी हो, सिङ्गल हुँदा चाहिँ फेरि के हुन्छ त मुख कुची हैन। अनि यसको अगाडि फेरि यस्तो तिन गरेर यस्तो पुच्छर गर्ने। अब के भयो त अब यो सिउ भयो हैन। अब सिउमा फेरि अब कोन हैन, कोन यहाँ चाहिँ हैन, यो इमाको कोन हैन। अब सिउमा फेरि अगाडि कोन थप्यो भने के भयो त अब कोन सिउ भयो। कोन सिउ, कोन सिउ भनेको के हो त this week. कोन सिउ भनेको के हो त this week, नेपालीमा चाहिँ यो हप्ता भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी बीमा जाउँ। बीमा छ सेन, सेन यो सेनको खान्जी अघिल्लो भिडियोमा छ यसको बारेमा है त। अब यो सेनमा फेरि सिउ थप्यो भने के भयो त अब सेन सिउ भयो। सेन सिउ भनेको के हो त लास्ट विक। सेन सिउ भनेको के हो त लास्ट विक, गएको हप्ता। यो चाहिँ गएको हप्ताको खान्जी हो। त्यसै गरी राई हैन, राई यहाँ छ हैन, राई यहाँ बनाइदिएको राई है। राईमा फेरि सिउ थप्यो भने के भयो त अब राई सिउ भयो। अब राई सिउ भनेको के हो त अब नेक्स्ट विक हैन, नेपालीमा चाहिँ आउने हप्ता अथवा कमिङ विक। कमिङ विकलाई के भन्छ त राई सिउ भन्छ। त्यसै गरी माई, माईमा फेरि सिउ थपो हैन, यही माईमा फेरि सिउ थपो भने यही माईमा यो माईको खान्जीमा फेरि सिउको खान्जी थप्यो भने के भयो त अब माई सिउ भयो। माई सिउ, माई सिउ भनेको के हो त एभ्री विक, एभ्री विक, हरेक हप्ता, प्रत्येक हप्तालाई के भन्छ त माई सिउ भन्छ। यो चाहिँ माई सिउको खान्जी हो। त्यसै गरी सिउ खान, अब सिउमा फेरि खान थपो, सिउ खान हैन त। अब यो कसरी बन्छ भन्दाखेरि यो चाहिँ यस्तो यस्तो गर्नु पर्यो अनि यस्तो गर्यो भने अब यो चाहिँ के खान्जी भयो त मन, गेटको खान्जी भयो हैन। अब फेरि यसमा फेरि अब यो हाल्यो भने अब के भयो त अब यो चाहिँ कान भयो कि त आइदा भयो है। आइदा भनेको के हो त बिट्विन, बिचमा, यो बिट्विन खान्जी भयो हैन। सिङ्गल हुँदा चाहिँ के भयो त फेरि बिट्विन भयो। अब फेरि अब अरूसँग मिसियो भने फेरि के भयो त अब खान भयो हैन। सिउमा खान के भयो त सिउ खान भयो। अब सिउ खान भनेको के भन्दाखेरि यो चाहिँ विक हो, हप्ता, विक। जस्तै अब यसमा इचीमा सिउ खान थप्यो भने इसिउ खान, निमा निको खान्जीमा सिउ खान थप्यो भने निसिउ खान, यसरी सानको खान्जीमा सिउ खान थप्यो भने सान सिउ खान, यसरी इसिउ खान, निसिउ खान, सान सिउ खान, युन सिउ खान, गो सिउ खान, यसरी। तर अहिले चाहिँ सिउ खान मात्रै छ यहाँ। सिउ खान भनेको के हो त विक, नेपालीमा चाहिँ हप्ता, यसरी। त्यसै गरी अर्कोमा जाउँ, सानबानमा जाउँ। अब सानबानमा चाहिँ अब यो यसको बारे पनि हामीले चाहिँ अघिल्लो भिडियोमा हामीले पढिसकेका छौँ हैन। यो जीको खान्जी हो हैन, जी। अनि कहिलेकाहीँ तोकी पनि हुन्छ है त। यो तपाईँले यसलाई चाहिँ यस्तो गर्नु पर्यो, यसरी लेख्ने अनि प्लस गर्ने, प्लस अनि यस्तो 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 गर्नुभयो भने चाहिँ जी अथवा तोकी खान्जी भन्छ है त। सुरुमा एमा चाहिँ तोकी छ। तोकी भनेको के हो त बेला, यसरी बेला, तोकी भनेको बेला। अनि अर्को बीमा चाहिँ फेरि यो जीको अगाडि इची खान्जी हान्यो भने इची जी हुन्छ। अनि फेरि निको हाल्यो भने फेरि अब के हुने भयो त अब निजी हुन्छ। फेरि अब सानको हाल्यो भने के हुन्छ त अब सानजी। यसरी हामीले बनाउँदै जानुपर्छ है त। अनि फेरि नान, नान हाल्यो भने फेरि के हुन्छ त फेरि अब नानजी, यसरी नानजी भनेको चाहिँ कति बजियो, यसरी है त। यसरी हामीले चाहिँ अब बाँकीको चाहिँ आफैले बुझेर मिलाउँदै लानुपर्छ। इची जी भनेको के हो त 1 बजे भनेको, इची जी भनेको के हो त अब यो 1 बजे भनेको। त्यसै गरी अब जीमा फेरि खान थपो, यही खान। अब जीमा खान थप्यो भने के भयो त अब जी खान भयो। जी खान भनेको के हो त टाइम अथवा आवर, नेपालीमा चाहिँ समय भनेको। त्यसै गरी अब यो चाहिँ अब यो चाहिँ जीको खान्जी भयो। अब यसमा त जी हुँदैन, अब यो पछाडि खान्जी मिसियो भने हैन, यो चाहिँ कसले लेख्छ भन्दाखेरि यस्तो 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 गर्नु पर्यो, अनि यस्तो गर्ने, अनि ठुलो प्लस गर्ने, अथवा यस्तो पनि भेटिन्छ, यो माथिको छड्के नगर्ने सिधा, यस्तो खालको सिधा पनि भेटिन्छ है त। यस्तो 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 गर्ने, अनि यस्तो अनि यस्तो सिधा पनि भेटिन्छ, अथवा यसरी छड्के पनि भेटिन्छ है, कन्फ्युज नहुने। अब फेरि अब यो जीमा, यो जीको खान्जीमा फेरि यो थप्यो भने अब चाहिँ फेरि अर्कै मिनिङ लाग्छ, जसलाई चाहिँ तोकै भन्छ है। यो पनि तोकै हो, यो पनि तोकै हो, एउटै हो है, एउटै मात्र के फरक छ भन्दाखेरि माथि चाहिँ माथिको धर्का छड्के गएको छ अनि अर्को चाहिँ सिधा भएको छ, त्यति मात्रै फरक हो, कन्फ्युज नहुने है त। तोकै यसरी पनि यस्तो पनि भेटिन्छ खान्जी, यस्तो पनि खान्जी भेटिन्छ है, कन्फ्युज नहुने। तोकै भने के हो त? वाच हैन, घडीलाई के भन्छ त? तोकै भन्छ। त्यसै गरी योनबानमा जाउँ। अब यो चाहिँ माईको खान्जी, अघि भर्खरै मैले सिकाएको थिएँ माई हैन। अब फेरि माईमा गेच्छु थपो भने के भयो त? अब माई गेच्छु हैन त, यो चाहिँ गेच्छुको खान्जी हो। फेरि अब यो गेच्छु मात्रै नभइकन फेरि यसलाई चुकी पनि, चुकी खान्जी, माई चुकी अथवा माई गेच्छु, मिनिङ एउटै हो। तपाईँले यसलाई माई गेच्छु भन्दा पनि माई चुकी भनेर पढ्नु भयो भने मिनिङ एउटै हो। माई चुकी अथवा माई गेच्छु भनेको चाहिँ के हो त? एभ्री मन्थ है। माई गेच्छु अथवा माई चुकी भनेको के हो त? एभ्री मन्थ, हरेक महिना। हरेक महिनालाई माई चुकी पनि भन्ने गर्छ, माई गेच्छु पनि भन्ने गर्छ, तर खान्जी चाहिँ के हो त? सेम हो। त्यसै गरी एमा जाउँ, माई निची। अब यो निचीको खान्जी हो यो हैन, निची। अब फेरि अब माईमा फेरि निची थप्यो भने के भयो त? अब माई निची भयो है। माई निची भनेको के हो त? अब एभ्री डे। माई निची भनेको के हो त? अब यो चाहिँ एभ्री डे, हरेक दिन। हरेक दिनलाई के भन्छ त? माइनिची भन्छ। फेरि अब यो माईको पछि फेरि नेन थपो, यहाँ यो ए यो फेरि यहाँ रिपिट भएको छ है। माईको पछाडि नेन थप्यो भने के भयो त? माइनेन भयो। अब यसलाई चाहिँ माइनेन भन्न छोडेर माइतोसी भनेर पढ्दा पनि हुन्छ, मिनिङ एउटै हो। माइनेन भने पनि माइतोसी भन्ने एउटै हो, खान्जी सिमिलर छ, त्यो भन्ने शैली मात्रै फरक हो है त। माइनेन भने पनि माइतोसी भने पनि एउटै हो। यसको मिनिङ के हो त? एभ्री इयर। एभ्री इयरलाई के भन्छ त? माइनेन अथवा माइतोसी भन्छ। त्यसै गरी यता जाउँ, माई सिउ, फेरि माईमा फेरि सिउ थपो हैन, यो यहाँ छ, डीमा आयो हैन, यो फेरि यहाँ रिपिट भएको छ हैन। अघि सिउ पढाउँदाखेरि चाहिँ माई आयो, अहिले माई पढाउँदाखेरि फेरि सिउ आयो। यसरी कम्युनिकेसन हुँदै आउँछ खान्जीहरू हैन। अब माईमा फेरि सिउ थप्यो भने के भयो त? अब माई सिउ भयो। माई सिउ भने के हो त? एभ्री विक हैन। एभ्री विकलाई के भन्छ त? माई सिउ भन्छ। हरेक हप्तालाई के भन्छ त? माई सिउ भन्छ। त्यसै गरी जीमा जाउँ, माईमा फेरि आशा, आशाको खान्जी हाल्यो हैन। माईमा फेरि आशा हाल्यो भने के हुन्छ फेरि? अब माई आशा हुन्छ। माई आशा भनेको चाहिँ के हो त फेरि? अब एभ्री मर्निङ, हरेक बिहान है। माई आशा भनेको के हो त? हरेक बिहान, एभ्री मर्निङको खान्जी हो यो माई आशा। त्यसै गरी अर्कोमा जाउँ, माई बान है। माई बान, माई बान भनेको चाहिँ एभ्री नाइट। फेरि अब यो माई, यही माईमा फेरि बान थप्यो भने के भयो त? अब माई बान भयो। माई बान, माईमा बान थप्यो भने माई बान भने के हो त? अब यो चाहिँ एभ्री नाइट भयो है त। अब यो सिङ्गल हुँदा चाहिँ आशा भयो है, यो चाहिँ आशाको खान्जी हो। सिङ्गल हुँदा चाहिँ आशा हैन। माईमा आशा भने, माई आशा भने चाहिँ एभ्री मर्निङ भयो, हरेक बिहान भयो भने। अब यो सिङ्गल आशा मात्रै हुँदा चाहिँ फेरि के हुन्छ फेरि? अब बिहान हुन्छ। आशा मात्रै हुँदा चाहिँ के भयो त? अब फेरि बिहान हुन्छ भने अब यो बान, सिङ्गल बान हुँदा चाहिँ माई छैन, यसरी माई छैन, अब बान मात्रै भयो भने के भयो त फेरि? अब बेलुका भयो हैन, सिङ्गल हुँदा चाहिँ के भयो त फेरि अब बेलुका भन्ने मिनिङ बुझाउँछ। अब यसमा चाहिँ फेरि माई छैन, माई छैन, अब आशा मात्रै भयो भने फेरि के हुन्छ फेरि अब यो चाहिँ मर्निङ हुन्छ, बिहान हुन्छ। अब यहाँ माई आएको छ त्यही भएर एभ्री भएको हैन। अब यहाँ चाहिँ बान, बान हुँदा चाहिँ बेलुका साँझ भयो हैन, फेरि अब माई आयो भने माई बान एभ्री नाइट। तर यो मात्रै हुँदा चाहिँ बान मात्रै हुँदा चाहिँ के भयो फेरि बेलुका भयो। यसरी हामीले बाँकी खान्जी पनि जति सक्दो मिल्छ मिलाएर बुझ्दा हुन्छ। गोबानमा जाउँ। गोबानमा चाहिँ अब यो खान्जी हैन, यसलाई यस्तो गर्ने अनि यस्तो यस्तो गर्ने। अब यो इमा पनि भयो, यो कोन पनि भयो है त। अब एमा इमा, इमा खान्जी भयो। इमा भनेको के हो त? अहिले, अहिले है, नाउ भनेको। त्यसै गरी फेरि यही इमामा फेरि निचे खान्जी थप्यो भने अब के भयो त? के भयो। यही इमामा फेरि निचेको खान्जी थप्यो भने के हुने भयो त? के हो। के भनेको के हो त? आज भनेको। त्यसै गरी अब यो खान्जीमा फेरि साल नेन, नेन थप्यो भने अब के हुने भयो त? अब कोतोसी हुने भयो। कोतोसी भनेको के हो त? This year भनेको। यो कोतोसी त यहाँ पनि दोहोरिया छ होला, यहाँ छ कोतोसी। कोतोसी भनेको के हो त? This year भनेको। त्यसै गरी अब चाहिँ फेरि कोनको मिनिङ लाग्ने भयो। कोनमा फेरि यो गेच्चु, यो खान्जी हाल्यो भने के हुने भयो त? अब कोन गेच्चु हुने भयो। कोन गेच्चु, यो कोन गेच्चु यहाँ दोहोरिया छ त? छैन है त। अब यो कोन गेच्चु, अब यो कोन गेच्चु भनेको के हो त? This month भनेको, this month, यो महिना, यो महिनालाई के भन्छ त? कोन गेच्चु भन्छ। त्यसै गरी कोनमा फेरि सिउ थपो, कोन सिउ है त। कोन सिउ यहाँ यो चाहिँ यहाँ दोहोरिया छ है त। कोनमा फेरि सिउ थपो भने के भयो त? अब कोन सिउ भयो। अब यो खान्जी, अब यो यता सेकेन्डको मिनिङ लाग्ने भयो है। यसमा चाहिँ कोनमा फेरि सिउ थप्यो भने के भयो त? अब कोन सिउ। कोन सिउ भनेको के हो त? यो हप्ता, this week हैन। कोन सिउ भनेको के हो त? This week, यो हप्ता, यो हप्तालाई के भन्छ त? कोन सिउ भन्छ। त्यसै गरी अर्कोमा जाउँ, एफमा। फेरि अब इमामा फेरि यो खान्जी थप्यो भने अब के भयो त? केसा भयो। यो चाहिँ कसै गर्ने भन्दाखेरि सुरुमा यो गर्नु पर्यो हैन, अनि फेरि प्लस गर्ने, अनि फेरि यस्तो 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 गर्ने, फेरि तल प्लस गर्ने, अनि फेरि यसरी गेचीको खान्जी हाल्ने अथवा चुकीको खान्जी हाल्ने, यसरी यसो हालेर के भयो त? अब यो केसा भयो। केसा, केसा भनेको चाहिँ आज बिहान, इङ्ग्लिसमा चाहिँ this morning भनेको। केसा भनेको के हो त? This morning, नेपालीमा चाहिँ आज बिहानको खान्जी हो, आज बिहान। त्यसै गरी कोनमा, कोनमा फेरि बान थपो, कोन बान है त। कोन बान, कोनमा फेरि के थपो त? बान थपो भने कोन बान। अब यो कोन, यहाँ कोनको खान्जी, यहाँ कोन छ, कोनमा फेरि अब के लाउने त? बान लाउने। कोन बान भनेको चाहिँ आज राति हैन, आज राति। यसको मिनिङ के लाग्ने भयो त? कोन बान भनेको के हो त? अब आज राति अथवा आज साँझ गर्दा पनि फरक पर्दैन है त। आज राति अथवा चाहिँ आज साँझ गर्दा पनि फरक पर्दैन। कोन बान भनेको चाहिँ आज राति, माइबान भनेको चाहिँ एभ्री नाइट भयो भने कोन बान भनेको चाहिँ आज राति, आज साँझ, यसरी है त। त्यसै गरी छमा जाउँ। छमा चाहिँ अब यो चाहिँ हिरोई, यो चाहिँ कसै गर्नु भन्दा यो चाहिँ यस्तो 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 गर्नु पर्यो, अनि मुनि यस्तो गर्नु पर्यो, भित्र चाहिँ यस्तो गरेर, यस्तो गरिसकेपछि अब यो चाहिँ के भन्ने भयो त? हिरो हुने भयो। हिरोमा ई थप्यो भने अब के हुने भयो त? हिरो ई हुने भयो। अब यसको मिनिङ के हो भन्दाखेरि हिरोई भनेको चाहिँ फराकिलो, फराकिलो, वाइड है। हिरोई भनेको चाहिँ फराकिलो, वाइड भनेको है त। त्यसै गरी अब चिखाइ हैन, अब यो चाहिँ कसै गर्ने भन्दा सुरुमा तपाईँले यस्तो गर्ने, यस्तो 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 गर्ने, अनि यस्तो गर्नु पर्यो। अब यति हुँदा चाहिँ चिखा भयो हैन। अनि चिखामा फेरि ई थप्यो भने के भयो त? अब चिखा ई भयो। यसरी चिखा ई, यो चाहिँ यो इएक्जिटिभ हो है। यो हिरोई पनि इएक्जिटिभ हो, चिखाइ पनि के हो त? इएक्जिटिभ हो। अब चिखाइ भनेको के हो त?
नियर, नजिकलाई के भन्छ त? चिखाइ भन्छ। त्यसै गरी अर्कोमा जाउँ, आँखा रुई, हैन? यो त सजिलो छ। अब यसमा निचीको खान्जी लाउने अनि त्यसपछि गेचुको खान्जी लाउने, निचीको खान्जी गेचु खान्जी लायो भने चाहिँ अब आँखा रुईको खान्जीमा चेन्ज हुन्छ, हैन? आँखा रु अनि पछाडि इ थप्ने के भयो त? आँखा रुई भयो, आँखा रुई। अर यस्तो पनि भेटिन्छ है, कन्फ्युज नहुने, हैन? आँखा अनि पछाडि रुई, आँखा रुई यस्तो पनि भेटिन्छ, अथवा डाइरेक्ट आँखारू अनि इ, आँखा रुई, कन्फ्युज नहुने है त। आँखा रुई, आँखा रुई। अब यसको मिनिङ के हुने भयो त? आँखा रुई भनेको के हो त? यो चाहिँ ब्राइट, हैन? ब्राइट भनेको के हो त? आँखा रुई हो। यो पनि के हो त? ई एडजेक्टिभमा पर्छ। त्यसै गरी नौमा जाउँ, आमा ई। अब यो चाहिँ कसरी गर्नु भन्दाखेरि सुरुमा चाहिँ यस्तो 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 अनि यस्तो यस्तो गर्नु पर्यो है त। अब यति चाहिँ आमा मात्रै भयो, हैन? यति चाहिँ के भयो त? आमा भयो। आमा फेरि ए थप्यो भने के भयो त? अब आमा ई हुने भयो। आमै भनेको के हो त? गुलियो, हैन? इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ त? स्विट भन्छ, स्विट, गुलियो। त्यसै गरी यो पनि ई एडजेक्टिभमा पर्छ, ई एडजेक्टिभको लिस्टमा पर्छ। त्यसै गरी 10मा जाउँ। अब यो चाहिँ सुरुमा यस्तो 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 गर्नु पर्यो अनि यस्तो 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 गर्नु पर्यो। अब यसको चाहिँ दुईवटा मिनिङ लाग्ने भयो, ई अनि को उ, ई अनि को लाग्ने भयो। अब यो ई चाहिँ भन्दाखेरि इकुको ई लाग्ने भयो, हैन? यो ईमा फेरि कु थप्ने के भयो त? अब इकु भयो। इकु भनेको के हो त? जानु, टु गो, जानु। कुन क्रियामा पर्छ त? यो भवनको लिस्टमा पर्छ। त्यसै गरी यसको मास फर्ममा चाहिँ अब यो ई भयो, कु चाहिँ केमा गयो त? किमा गयो, अनि के लगाइन्छ त? मास, अनि ई कि मास, यसरी पनि मास पनि गर्न सकिन्छ। ई कि मास भनेको पनि टु गो, हैन? नेपालीमा चाहिँ जान्छु। त्यसै अर्कोमा जाउँ, कौ। अब कौमा चाहिँ फेरि यति रियो, रियोमा फेरि यो कौ थप्यो भने के भयो त? अब रियो कौ भयो। यसरी रियो कौ भनेको के हो त? टुर, भ्रमण, हैन? के हुने भयो त अब यो भ्रमण, टुर, भ्रमण, यसरी, हैन? अब यति मात्रै हुँदा चाहिँ, यति मात्रै सिङ्गल हुँदा चाहिँ यो के हुने भयो त? अब यो ताबी हुने भयो, ताबी है। ताबी भनेको चाहिँ के हो त? मिनिङ एउटै हो, ताबी हो। ताबी भनेको चाहिँ ट्रिप अथवा ट्राभल, ट्रिप अथवा ट्राभल, हैन? ताबीले पनि भ्रमण गर्ने जनाउँछ, हैन? ट्रिप अथवा ट्राभल। रियोको भनेको चाहिँ टुर, भ्रमण। त्यसै गरी अर्कोमा जाउँ फेरि। अब यो कौ, कौमा फेरि अब यति खान्छ अब भने अब के भयो त? गिन को भयो। अब यो चाहिँ गिनको खान्जी हो है। गिनको भनेको के हो त? ब्याङ्क, यो चाहिँ ब्याङ्कको खान्जी हो। त्यसै गरी 11मा जाउँ। अब 11मा चाहिँ फेरि यो कु अथवा राईको खान्जी हो। अघि भर्खर मैले यहाँ बनाइदिएको थिएँ यसरी, हैन? कु अथवा राई। अब कु भनेको चाहिँ कुरुको खान्जी हो। कुरुमा फेरि रु थप्यो भने के भयो त? कुरु भयो। कुरु भनेको चाहिँ आउनु, हैन? यो भर्ब थ्रीमा पर्छ, टु कम। नेपालीमा चाहिँ के हो त? आउनु। अब यसको मास फर्ममा चाहिँ फेरि अब यो भर्ब थ्री हुँदाखेरि चाहिँ अब यो चाहिँ किमास हुने भयो, हैन? कुरु चाहिँ केमा गयो त? अब किमासमा गयो, हैन? अब कु चाहिँ किमा चेन्ज भयो, रु चाहिँ केमा चेन्ज भयो त? मासमा चेन्ज भयो, किमास। यसरी किमास भनेको के हो त? आउँछु भनेको, टु कम नै भनेको है त। त्यसै गरी अर्कोमा जाउँ, बीमा। अब पालो कसको आयो त? राईको आयो, हैन? अब राईमा फेरि नेन थप्यो, राई नेन, यी त्यही दोहोरी हो है त्यहाँ फेरि। राईमा फेरि नेन थप्यो भने के भयो त? अब राई नेन भयो। राई नेन भनेको के हो त? आउने साल, हैन? आउने साल अथवा आउने वर्ष, हैन त? अथवा इङ्ग्लिसमा चाहिँ के हुने भयो त? नेक्स्ट इयर हुने भयो। त्यसै गरी राईमा फेरि गेचु थप्यो, राई गेचु हुने भयो। राईमा के थप्यो त? गेचु, राई गेचु। अब यो गेचु, अब राई गेचु भनेको के हो त? अब चाहिँ यो चाहिँ फेरि अब आउने महिना हुने भयो है, आउने महिना हैन, नेक्स्ट मन्थ। नेक्स्ट मन्थलाई के भन्छ त? राई गेचु भन्छ। फेरि अब आउँछ नि राई सिउ, यो त यहाँ दोहोरियो होला, सिउ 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 कहाँ छ? यहाँ छ यो राई सिउ। राईमा फेरि सिउको खान्जी लगाउने के भन्नुभयो त? अब राई सिउ भयो। राई सिउ भनेको चाहिँ आउने हप्ता है। अब राई सिउ भनेको के हो त? अब आउने हप्ता हुने भयो। इङ्ग्लिसमा चाहिँ के हुने भयो त? अब नेक्स्ट विक हुने भयो अथवा कमिङ विक हुने भयो। त्यसै गरी 12मा छ। अब 12मा चाहिँ अब यो खान्जी चाहिँ यसलाई चाहिँ यसो लेख्नु पर्यो, यस्तो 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 गर्नु पर्यो, अनि यस्तो गर्ने, अनि प्लस गर्ने, अनि यस्तो, अनि यस्तो, अनि यस्तो गर्नु पर्यो है त। यस्तो भेटिन्छ। कहिलेकाहीँ माथि यस्तो छड्के गएको पनि भेटिन्छ, कहिलेकाहीँ यसरी सिधा गएको पनि भेटिन्छ है, कन्फ्युज नहुने। अब यो चाहिँ के खान्जी हो त? पढ्नु। पढ्नुको चाहिँ फेरि योको खान्जी हो हैन। अब योमा फेरि मु थप्यो भने के हुने भयो त? अब यो मु हुने भयो। यो मु भनेको के हो त? टु रिड, पढ्नु, यो मु हैन। यो कुन क्रियामा पर्छ त? यो भवमानमा पर्छ। त्यही भएर मु चाहिँ केमा गयो त? मीमा गयो। अनि के लगाइन्छ? मास। यो मी मास। यो मी मास भनेको के हो त? पढ्छु। त्यसै गरी अन्तिममा जाऊँ, 13मा जाऊँ। अब यो चाहिँ ताचुको खान्जी हो, उभिनुको हैन। यो त सजिलो छ है। यो कसै गर्नु भन्दाखेरि सुरुमा यस्तो गर्नुपर्छ, सिधा तान्ने, हल्का तलसम्म तान्ने, अनि यस्तो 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 अनि यस्तो गर भने चाहिँ के भयो त? ताचुको ता भयो हैन। अनि तामा अनि चु थप्यो भने के भयो त? अब ताचु भयो है त। अब ताचु भनेको चाहिँ के हो त? स्ट्यान्ड अप, उभिनु, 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 स्ट्यान्ड अप भनेको है त। अब यो ताचु भनेको कुनमा पर्यो त? भगवानको लिस्टमा पर्यो। त्यही भएर यसको मास फर्म चाहिँ चु चाहिँ केमा गयो त? अब चीमा गयो। अनि के लाइन्छ? मास। अनि ताची मास, ताची मास भनेको चाहिँ उभिन्छु भन्ने मिनिङ बुझाउँछ है त। तर डिक्सनरी फर्ममा चाहिँ के हुने भयो त? अब ताचु हुने भयो। यसरी नै हामीले खान्जीहरू चाहिँ मजाले बुझ्न सकिन्छ। आज भिडियोहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नु होला। अरिगातो।